ए भगवान्, के साह्रो पानी आएको भगवान्, हेर्नु। हिजो बेलुकादेखि पानी आएको होला, कत्रो थै पानीले वाक्कै लाउने रहेछ। के लगाएको हौ?
आइज आइज।
कसरी वाक्कै लगाएको?
Hi everyone, hi everyone.
कसरी वाक्कै लगाएको?
मेरो बहिनीलाई भन्नु न, यो यसको के भन्छ यसलाई, यसको चाखला अलिकति सारिदिनु भनेर।
दिदीलाई भन्नुहोस् न, यत्रो कराउनु जान्दैछ त आफै पनि सार्नु सक्छ भनेर।
आइज न। फाइनली गाइस, मेरो पेन्टिङ लाग्यो कि मलाई एकदम खुसी लाग्यो। अलिक
दिदीलाई चाहिँ यहाँ नराखी भएन, यहाँ पेन्टिङ पनि लगाएको छ नि त। वाह, पेन्टिङ लगाएको दामी। यहीँ पो फोटो खिच्नुपर्छ कि क्या हो?
राम्रो देखेन भने त।
राम्रो देख्यो। फोटो यहीँ खिच्नुपर्छ कि क्या हो? क्या के उयोहरू गर्दाखेरि क्या हो?
चुप लाग्दा चुप लाग्दा एउटा भिडियो बनाऊ भन्दाखेरि उसको सबै उयो हुन्छ, जिउहरू सबै दुख्नु थाल्छ।
आफ्नो चाहिँ नि अस्ति भनेको होइन, राति भिडियो बनाउनुपर्छ दिदी बहिनी भनेर खै अनि बनाएको रिल्सहरू।
लकडाउन त गाइस, लकडाउन हो नि, लकडाउन
अब यहाँ पनि टालेको छ हौ। वाह, बास भयो त।
भयो होइन। अब यहाँ बसेर पनि यसो गरेर भिडियो बनाउनु। अब यहाँ खाली भयो।
ओए, एसीवालालाई कल गर्नु।
खोइ त यसो भयो कहाँ कि अब यो खाली भयो किन भन्दा यसमा चाहिँ मेरो गाइज होइन, I'm gonna make my makeup vanity। त्यो कारणले गर्दा चाहिँ मैले त्यसलाई रिमुभ गरेको because
खासमा यसमा वार्डरोब हो नि, तर वार्डरोबको लागि न
this is a space for wardrobe. लेकिन मेरो पास अलरेडी धेरैवटा रुम छ, प्लस अब वार्डरोब पनि छ।
वार्डरोब पनि छ।
I have like separate wardrobe room, so यसमा पनि किन वार्डरोब हाल्नु होइन, त्यो रुम कम्प्याक्ट देख्छ क्या। I want some हुन्छ नि त्यो अलिकति spacious room, so I wanna add यो मेकअप भ्यानिटी मिररवाला हुन्छ, यहाँ बस्ने यसो गरेर चाहिँ लाली पाउडर लगाउने।
त्यो बिस्तारै आउँछ। अनि यहाँ पनि भइसकिसक्यो, मैला भइसकिसकेको छ।
अहिले मैला भइरहेको छ, have to clean box पनि लाग्यो।
ए, रुमहरू डल्लै क्लिन गर्नु छ हौ।
सबै क्लिन यस्तो भइरहेको छ। कलर कस्तो राम्रो छ अरे, उयो राम्रो लाग्यो।
तर राम्रो लाग्यो कलर, मलाई मन पऱ्यो है।
यो भैयाहरू हल्का चाहिँ इन्जोय गर्दैछ भैयाहरू।
यस, मैले नानाको घरमा मैला उठाउने देखेको जस्तो लागेको थियो, खोइ सपनै हो कि के हो पनि भगवान्ले जान्दैछ, भेटिनँ अहिले।
म त आज म पनि सपनामा उठेर बत्ती बाल्नु खोज्दै थिएँ, बत्ती नै नबलेको।
आज चाहिँ नानालाई ऐठन पारेको हौ, त्यो पागल ऐठन पारेको।
अहिले यसको स्विच क्या थिच्छु थिच्दिनँ थिच्छु। अब मलाई चाहिँ अब होइन, मैले लाइट अफ गरेर सुतेको थिएँ कि सायद त्यो अँध्यारो भएर उयो भयो होला हौ मलाई।
मतलब टिभी अन थिएन।
अँ, बन्द गरेको थिएँ नि त।
अच्छा, त्यो अँध्यारो भएर चाहिँ अचानक त्यो हुन्छ नि, आँखा खोलेपछि चाहिँ बा उयो भएको कि मनमा डर क्या,
अँ, नभए म चाहिँ हमेसा उयो गर्छु नि त, गाना सुन्दै सुत्छु नि त। बन्द गरेको थिएँ नि त मैले।
त्यही भएर होला।
यसो गर्दै थिएँ।
अब लाइट अफ गरेर नसुत त्यसो भए अबदेखि के। अनि अहिले चाहिँ काम त कम्प्लिट भएको छैन, अझै देखिहाल्नु अझै वायरहरू कतिवटा छ काम कि, तर हामीले चाहिँ यो आधी कुचो चाहिँ बढालिदिइरहेको क्या नि अलिकति। अहिले एकछिनमा पनि गर्नै पर्ने हो, तर यति भए पनि मैला जाँदै गर्छ नि त।
कम्ती हुन्छ नि त अझै। के साह्रो धुलो हौ। त्यो च्यात त। अर्को पनि च्यात, अन्त दुईपट्टिबाट ठेल। यो हो क्या, ठुलो दिदी र सानो बहिनीको यही हो डिफ्रेन्स। हाल एकछिन म लगाएर हाल।
अब अलिकति यो गरेको, अब यसको फुटानी बढिहाल्यो।
होइन, तैँले आइडिया लगाएको थिइस् अन्त कस्तो लाग्यो आइडिया?
ल थिइनँ मैले। मेरो आइडिया चाहिँ के थियो भन्दाखेरि चाहिँ कुच्चोले यस्तो गरेर चाहिँ यसरी उठाएर चाहिँ हाल्ने आइडिया थियो।
तर यो सजिलो छ छैन?
यो सजिलो छ, यो यस्तो। सो तपाईँहरूको पनि घरमा यस्तो छ भने चाहिँ यसरी गर्नु। मैला उठाउने छैन भने चाहिँ यसो तैँले एउटा मैला उठाउने ल्याउनु पर्ने रहेछ हौ। यस्तो गर्नुहोस् है तपाईँहरू पनि, इजी रहेछ। देख्नुभयो, तपाईँहरूलाई हामी केही न केही हाम्रो भ्लगमा केही न केही उयो सिकाएर जान्छौँ कि एक एकवटा। यो पालि चाहिँ यो सिकायौँ क्या हामीले, यस्तो गर्नुपर्छ भनेर।
पाक्यो पाक्यो नानाको नागा के अरे माछाको झोल, आलु टालु जसले हालेछ नि भगवान्।
यसै त बनाउँछु नि त,
आज रातिको यही होला।
रातिको यही हो।
My God, छिमेकीले चाहिँ मन पराउँछ कि मन पराउँदैन हो?
बोइल खान्छ होइन, बोइल खानाहरू मनपर्ने मान्छेहरू त राम्रो हो कि। अब who doesn't like boil, उनीहरूको लागि चाहिँ अब यो अलिकति अर्कै हुन्छ।
नमन
They will not understand the taste.
के हो, खल्लो खल्लो है यस्तै भन्छ।
जसले पुरा मसलाहरू खाने मान्छेहरू अब अफकोर्स उयो नै हुन्छ नि। What is this टाइपको क्या।
ठिक छ, अब यो पाक्यो, अब नानाले पनि उता पनि लग्नुहुन्छ। सबै टुक्रेछ त माछा।
त्यो नटुक्रेको दिएँ नि त।
खाना अब माछा त चिसो भने मिठो हुँदैन। आलु मात्रै किन खाएको? माछा नखाएर, माछा नखाएर आलु मात्रै खाँदैछ हेर्नु न।
होइन, अहिले भरे पनि खान्छु भनेर। होइन, अहिले भरे पनि खान्छु भनेर हौ।
आफ्नो लागि त खान्छस् नि, बहिनीको लागि त छैन फेरि।
तँलाई कसले माछा नखा भनेको?
बहिनीको लागि आलु बनाएको र बहिनीको आलु फेरि अमिलो भएर झन्डै मऱ्यो म त।
तँलाई खै म खानु।
टेस्ट गर्न कस्तो हुँदैछ? उनीहरूलाई मनपर्छ होला। नागा चिकन खाएर मन पऱ्यो भने चाहिँ यो मनपर्छ। ए माछा खा। ए माछा जस्तो पनि गनाएको छैन त। एक्टिङ फेरि।
मा कसम।
मा कसम भन्यो भने चाहिँ म बुझ्छु कि यसलाई मिठो भएको छ भनेर। सो हाम्रो पूजाको सामानहरू पनि आयो, तर एकखेप खोलेर चाहिँ म चेक गर्छु क्या, मतलब के के रहेछ। हामी खुद गएर ल्याएनौँ होइन, अन्त त्यहाँ फोनमै कन्ट्याक्ट गरेर अन्त यो चाहिँ सामानहरू हामीले यहाँबाट भनेको थियो, अन्त ऱ्यापिडोलाई चाहिँ हामी लिएर आउनु भनेको थियो नि त कि, अनि लिएर आइदिनु भएको छ। त्यही भएर चाहिँ एकखेप चेक गर्छु क्या, ठिक छ कि छैन सामानहरू भनेर। किनभने फोनमा भनेको अनि कतिवटा सुनेको हुँदैन, कतिवटा सुनेको हुन्छ कुराहरू होइन।
सो गाइस, हाम्रो चाहिँ यहाँ पूजाको सामान पनि आयो, भर्खर रिसिभ गऱ्यो। हामीले चाहिँ ऱ्यापिडोबाट मगाएको थिएँ, अलरेडी अनलाइन अर्डर गरेर अन्त सबै सामानहरू दिएर पूजाको सामान दिएर। गाइस, अहिले हाम्रो यो एसीको काम पनि कम्प्लिट भएको छैन, मार्नु आँटिसक्यो यो एसीले। ओ अलिकति वायर नपुगेर भोलि आउँछ अरे हो।
दुई प्याकेट भनेको थियौँ।
हँ?
दुई प्याकेट भनेको
अँ, त्यो भयो, त्यो चढाउने हो नि त।
चाहिन्छ है।
चढाउनु चाहिन्छ।
सबै म चाहिँ चेक गर्दैछु हो, यहाँ के के हो, कसो हो।
बिल अरे हो त्यो, बिल पठाएको होला।
यो त उयो नै हो। यो सबै हेर्नु पऱ्यो नि त, अब आफू नगएपछि त होइन। के कसो छ यो र यो चाहिँ लुङ्गेमा लगाउने होला। भगवान् राम्रो सबै उयो होस् है, मतलब भनेको जस्तो सामानहरू होइन।
अँ।
भरे त्यहाँ केही मिलेन भने त फेरि हाम्रो त काँचै खान्छ त। यो चाहिँ उयो हो, यसको माथि लगाउने, लुङ्गेको माथि लगाउने यस्तो क्या।
अँ, बुझेँ बुझेँ बुझेँ, माथि।
माथि। सबै हेर्नु पऱ्यो नि त। Good morning, good morning everyone, welcome back to my YouTube channel. हिजो तपाईँहरूले देखिहाल्नुभयो, हिजो हामीले घर साफ सुग्घर पनि हल्का फुल्का गरिहाल्यौँ। तर यो कामहरू त बनिएको छैन है, यस्तो जस्तोको त्यस्तो नै छोडेर गइरहेको छ। भर्खर नानाले कल गर्नुभएको थियो हो, कति बजी, 11 बजीतिर आउँछु भनेको छ। अन्त त्यो आयो भने चाहिँ ढुक्क भइहाल्छ। हिजो हामीले बिर्सेछौँ क्या खासमा नि, यो पनि हल्का माथि लगाउनु थियो क्या पर्दा, तर हामीले त्यतिखेर नि बिर्सेर चाहिँ हामी यतिकै छोड्दैछौँ क्या। अहिले पो याद आयो। अन्त आजको मौसम चाहिँ अलिक राम्रो भइरहेको छ, पानी परेको छैन। नभए तपाईँहरूले देखिहाल्नु भएको छ, डेली पानी मात्रै पर्दै थियो, पानी मात्रै पर्दै थियो हो। आज चाहिँ मैले च्यादर पनि ओछ्याएर सुतेको थिइनँ कि, किनभने मैलै थियो नि त, अनि तकतकाएर मात्रै सुतेको थिएँ। अनि फेरि त्यो च्यादर एक दिनको मैला हुन्छ, आज त हामी घर जाने भनेर चाहिँ म च्यादर पनि ओछ्याएको थिइनँ है। अन्त म कफी पिन्छु अब, त्यहाँपछि चाहिँ आजको दिन स्टार्ट हुन्छ। दुनियाँभरको यहाँ के के पिम्पल्सहरू निस्केको हो कि मच्छरले टोकेको, हेर्नु दुनियाँभरको छ। तेरो टाउको माया। तर हिजो चाहिँ यहाँ काम गर्नेहरूले चलाकी गरे कि क्या हो कुनि कि, किनभने लास्टमा फोन गरेर त्यो उयो पाएन भने होइन, पाइप पाएन भने होइन, तर फेरि होइन सामानहरू चाहिँ फेरि डल्लै बोकेर गएको थियो उनीहरूको है।
सामान डल्लै बोकेर गएको। मैले हिजो नोटिस गरिनँ किनभने कार्पेन्टरवाला भैया पनि आएको थियो नि त। अन्त कार्पेन्टरवालाको भैयाको पनि सामान थियो, अनि त्यो भैयाहरूको पनि सामान थियो। सो मैले अब राम्रोसँगले याद गरिनँ होइन, बट then अहिले बिहान मैले उठेर रियलाइज गरेँ, यो भैयाहरू त साह्रै सामान लगेर गएको रहेछ, which means कि they knew that कि वायर पाउँदैन भने जस्तो क्या।
नभए फेरि यस्तो हुन्छ नि, किनभने हामी सिर्फ सामान मात्रै लिनु गएको थियो नि त, पैसा लगेर यहाँबाट चाहिँ हामी बस पाइप मात्रै लिएर आउँछु भनेर चाहिँ भनेको थियो। त्यहाँबाट त अहिले चेक गर्दा त उनीहरूको एउटा सामान पनि छोडेको छैन। त्यहाँपछि त्यो 1 घन्टा 1.5 घन्टा बाद कल गरेर चाहिँ ए सामानै पाएन, सबै बन्द छ भनेर भन्यो नि त कि। भरे लास्टमा प्रि प्लान्डै रहेछ कि क्या हो कुनि कि, त्यही भएर त सामानहरू लगेर गयो। नभए पाउँदैन भनेर उनीहरूलाई पहिल्यै थाहा नपाएको भए त किन सामानहरू बोकेर जान्छ होइन, छोडेर पनि त जानु सक्थ्यो। भारी किन बोकेर जान्छ? फेरि दुवैजना गयो, फेरि दुवैजना गयो, फेरि सामानहरू सबै बोकेर गयो। अहिले आएपछि नानाले भन्छ अरे क्या। यतिखेरसम्म भइहाल्यो, सुतिरहेको छ।
हाँ, भैया पता है ना आपको सुबह आना है? हाँ मैडम पता है, आएंगे।
अहिले आएपछि नानाले भन्छ होला है अब, प्रि प्लान किया था क्या भनेर। फर्स्ट यो फिनिस भइसकेपछि चाहिँ त्यहाँपछि डिसाइड हुन्छ कि खासमा चाहिँ आज नै जाने भनेर प्लान भएको छ, तर अब उनीहरू आइहालोस् न अन्त, अब यो इन्स्टल गर्नु कति टाइम लाग्छ त्यो अनुसारमा हुन्छ क्या। Coffee, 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 happy happy coffee र ह्याप्पी ह्याप्पी खाने हो, ह्याप्पी हुने हो भने।
अनि ड्राइभिङ लाइसेन्स सोध्यो भने तैँले भन्नु नि त घर पे है भनेर, अन्त घर पे भन्दा हुँदैन?
अँ, त्यस्तो भन्नु हुँदैन।
देखाउनै पर्छ।
अब देखाउँ, अब घर पे भन्छ कि, तर अब कतिजनाले त अब ल ठिक छ पनि भन्छ, कतिजनाले अब फोटो माग्छ होला होइन, तर कतिजनाले भएर फाइन तिरायो भने चाहिँ, बिना ड्राइभिङ लाइसेन्स चलायो भने के गर्नु? I don't wanna pay fine, bro.
अब चाहिँ प्याकिङ हुँदैछ, प्याकिङ कति प्याकिङ गर्नुपर्ने हो।
तर I'm not sure कि आज जान्छ कि जाँदैन।
मैले यसलाई बर्थडे किन ब्याग दिन्छु भने होइन, पर्दैन भने होइन, अन्त मेरो ब्याग चाहिँ किन बोकेको?
I don't want.
चाहिएको छ कि छैन तँलाई यो ब्याग?
तैँले बोकेर फाडिसकिस् ब्रो।
म फाडिसकेँ अरे।
By the way, यो ब्याग मैले तँलाई किनिदिएको।
Birthday gift.
Yeah, don't forget, baby.
Yes. अन्त बर्थडे गिफ्ट मेरो हो कि तेरो हो?
दबाइदिएँ मैले एउटै भएको सुटकेस।
केही पनि हुँदैन, केही पनि हुँदैन त्यो।
एउटै भएको सुटकेस पनि दबाउँछ हौ।
यहाँ चाहिँ मैले सबै सिरानीहरू राखिदिएको।
यहाँ छ मेरो लाइसेन्स,
अनि यहाँको पनि हो राख, मैले यस्तो गरिकन राखिदिएको छु किन काम हुन्छ एकछिन बाद।
यहाँ छ मेरो लाइसेन्स हो, लाइसेन्स छ, यहाँ मेरो गाडीको आरसी छ हो, हालिहाल्छु।
यस, त्यो मेन मेन चिजहरू हालिहाल त, सबै हालिदिइहाल्छ सामानहरू।
अन्त त्यो ब्याङ्कमा पनि इनकेस मेरो काम भयो भने त्यसको लागि आधार कार्ड बोकिरहेको छु।
ए Aadhaar card, voter card, PAN card, अनि उयो छ मेरो पासपोर्ट हो।
किन
पासपोर्ट पनि बोकिराख्न चाहिन्छ उसले, उसलाई अन्त त्यो ब्याङ्क एकाउन्टमा टालिदिन्छ नि त अन्त पासपोर्ट हो।
पासपोर्ट त हेर्नुपर्छ। आज तो मैं थोड़ा सा ना वो
अपनी तो गाड़ी में है, कुछ भी लगा सकता है।
नहीं, आज मेरे को एक रील बनाना है तो इसलिए थोड़ा सा मैं आज
तर मेकअप करेगा।
थोड़ा सा आज मैं क्यूट कुर्ता पहन के जाना है।
ओ my God,
मुझे एक वो नहीं है, एक हरियाणा वाला गाना है ना, हरियाणी सॉन्ग्स।
ये कुर्ता लगाएगी, उसके बाद नीचे क्या लगाएगी?
या नीचे मुझे बहुत सारा कुछ लगा, झुमका कौन सा पेयर अप करूं वो तो अबे रील्स बनाना है उल्लू।
झुमका भी लगाना है। और तू गाड़ी चलाते चलाते रील्स बनाओगे?
Yeah, so what?
बाद Drama देखो ना उसका।
So what? कौन सा वाला लगा? I have so many. कौन सा?
कोई भी पहन सकता है क्योंकि वो तो व्हाइट सिंपल ही है। तुम ये नहीं ले जाएगा, ये तो तुम्हारा है।
नहीं नहीं, हो गया वो, हो गया। सुनो, ये ब्लैक वाला पहनो ऐसा वाला।
हाँ, ब्लैक वाला थोड़ा सा डिफरेंट दिखेगा ना।
I will do my hair wash कर रहा हो।
हाँ, ब्लैक
And the colors, ah, idiot. Oh my God, where's the टूटी?
ब्लैक वाला लगा, ब्लैक वाला।
को पछाडिको टुटी कहाँ गयो टुटी? यो त यो वाला अर्को त्यो ब्लू होइन, त्यो पर्पल होइन, त्यो पर्पल बेसी फेमस भइसक्यो।
This one, यो
No, हाँ? Yeah, that one.
यस्तै एउटा तेरो अर्को कलरमा पनि थियो, याद छ?
थियो थियो थियो, छ छ छ, भित्र कहीँ परिरहेको छ।
खोइ यस्तो कलरमा, यसको निलोमा पनि थियो नि त।
Yeah, I have same design but color different.
अँ, same design, colour different थियो।
ला, यो त घिनै लाग्दो भइसक्यो।
त यो हालिदिउँ यो।
कुन चाहिँ? अँ, त्यो हाल्दै पछि किरा परेछ यार यो त।
प्याकिङ हुँदैछ। अब कहीँ जानु परिहाल्यो भने भनेर भनेको लुगा हेरेको हेरेको भयो। अब यति बेसी लुगा छ तर पनि कन्फ्युज।
त्यो ट्राउजर त, ब्लू ट्राउजर त बोकेँ नि।
ब्लु ट्राउजर त बोकेँ नि, तर बेसी निस्किँदाखेरि त्यो प्यान्टहरू त बोक।
प्यान्टहरू गर्मी महिनामा पुरा अल्छी लाग्छ हौ। गर्मी महिनामा यो टी सर्ट हाल्दै त।
यो टी सर्ट हाम्रो प्याकिङ फेरि खतरनाक हुन्छ नि यस्तो हो नि।
गर्मी महिनामा के? अन्त समरमा नि म त उयो लाग्छ क्या, के भन्छ, बेसी झिझो लाग्छ हौ समर महिनामा चाहिँ।
अब फेरि यो ट्राउजर होला।
र ट्राउजरै सजिलो हुन्छ।
यो टी सर्ट त अस्ति पनि लगाएको त हौ, दुनियाँको टी सर्ट छ त हौ।
कुन चाहिँ लगाउँदैछ? यो लगाएको हौ अस्ति।
अस्ति उहाँ जाँदा हौ यो।
अँ, यो लगाएको। उल्लु, यो लाइट कलरको लगाएको, त्यो डार्क कलरको लगाएको होइन।
ए अच्छा, त त्यो बोक त्यसमा।
भिडियोमा हेर्दा। अन्त यो ट्राउजरसँग चाहिँ नि यो
अँ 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 त्यस्तो पनि लगा न, कति लुज टी सर्ट लगाउँछ, टिमिकवाला पनि लगा, त्यो लगा त्यसमा, बास भयो।
होइन, यो एउटा लगाएर
भयो, अब बेसी बोक्नु पर्दैन, यति भयो भने भयो है।
हेर्छु कि यो प्यान्ट होइन मेरो। ए, तेरो पो त।
मेरो प्यान्ट पो हो त हौ, आफ्नो प्यान्ट कहाँ राख्छस् पनि थाहा छैन।
Where is my pant?
कहाँ भयो यो त? यहीँ नै ठिक छ त, यो त रिल्स बनाउनु यहाँ राम्रो घर राम्रो।
म फेरि बेला बेला यस्तो लुगा लगाउँछु कि फेरि बेला बेला sucked audience sucked Pinky rocked हुन्छ नि।
अब बस भयो, एउटा निकालिहाल्दा प्यान्ट कुन चाहिँ लाने भनेर।
ए, यो पनि छ एउटा जामा।
ऊ यसरी राखेपछि
I don't have pants.
आमामा, यहाँ हेर्नुहोस्,
यो त सिर्फ 1% हो।
ए हँसा त किल्लर छ त हौ यो।
This नहीं नहीं, यो त होइन, यो त राम्रै छ। This only 1% of my pant.
त्यो प्यान्ट त मलाई पनि हुन्छ होला।
हुन्छ त्यो तैँलाई कुन थाहा छ?
अँ
यो चाहिँ हुन्छ तँलाई, यो चाहिँ हुन्छ, यो चाहिँ यो सर्ट लेन्थ छ, H&M हो नि त, त्यही भएर।
हुन्छ। आज हाम्रो लन्चमा छ बाफ्रे, यो चाहिँ यो सब्जी चाहिँ तेलमा नै फ्राई हुँदैछ सब्जी चाहिँ आज हो।
यहाँ छ सायद। मलाई आइडिया भएन नि त, मलाई लाग्यो कि अलिकति भक्कु हुन्छ सब्जी भनेको त यति भयो
कम्ती भएछ कि। अन्त यहाँ चिया बनाउँदैछ नानाले दादाहरूको लागि, भैयाहरूको लागि।
भइहाल्छ लागि।
अनि आज म चप बनाउने। अनि भात चाहिँ पाकिसक्यो, मलाई धेरै भोक, आथा भोक लागिसक्यो तातो। ओ फाइनली एसी लाग्यो, कुलिङ चिसो आउँदैछ।
देखिए ओ हमारा हीरो, हीरो, हमारा इस फ्राइडे का हीरो ने लगा कर दिया आज।
आज म त होइन कुलिङ त राम्रै आउँदैछ होइन न?
डायलॉग अब कुलिङ त अब त्यो हेरौँ त, के घोडे बनाएको छ पाइप पनि, त्यो पानी झन् नजाने बनाइदिएको।
उहाँ हेर्नुहोस् त फेरि पाइप, त्यो पाइप चाहिँ उहाँ हाल्नु पर्दो रहेछ कि, त्यहाँ नहालेर यतिकै छोड्दैछ, पानी बगेर जान्छ। नभए तर एसी चाहिँ फाइनली लाग्यो हाम्रो, खतम भयो काम।
बाद में मत मांगना फिर।
हमको जरूरत ही नहीं है।
हाँ, बाद में वो नीला वाला डब्बा कहाँ खो गया बोल के।
एक पाइप नहीं था, पाइप।
और ठीक, फेंक दो ना फिर।
फेंक दीजिए।
तो सुनो, वो पाइप का क्या करो, अभी लेकर आओगे आप? आज प्लीज, आज प्लिज।
आज होगा।
हाँ, नहीं तो मेरा माँ मार देगा मेरे को, ठीक है।
आज।
सो अहिले चाहिँ म यहाँ ढल्किरहेको छु भुइँमा प्रोफाइल ओछ्याएर, किनभने मेरोपट्टि रुममा त अहिले के के इलेक्ट्रिकको काम चल्दैछ नि त कि। सो हामीले डिसाइड गरे आज हामी जाँदैनौँ, भोलि जान्छौँ भनेर। एसी त लाग्यो, एसीको लगाएर मान्छे गयो, तर के गरेछ, कनेक्सन दिएको छैन रहेछ होइन। त्यही भएर अहिले इलेक्ट्रिक बनाउने मान्छे आइरहेको छ, इलेक्ट्रिक जसले हेर्छ उसले, अनि अहिले आइरहेछ नि त, त्यो के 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 बनाउँदैछ होइन, अनि ढिलो हुने रहेछ, त्यही भएर चाहिँ हामी भोलि जाने। सो आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। बाई।